Hello, good morning, good morning from Manang. हामी चाहिँ अहिले मनाङमा उठ्यौँ, घाम लाएर चिसोले बस्न उठ्न नसकेर घाम लगाएपछि उठेछौँ र हामी रेडी पनि भइसक्यौँ। यस्तो छ मनाङको दृश्य, यस्तो चिसो छ, यस्तो चिसो, पुरै पानी जमेर पाइपमा पनि पानी आएको छैन, कुहीमा पानी आएको छैन, यस्तो छ। गुड मर्निङ हिमाल यति नजिक छ, हिमाली हिमालको ठ्याक्कै फेदमा हामी, हिमालको ठ्याक्कै फेदमा छौँ हामी। यो चाहिँ मनाङको मनाङ भिलेज भन्दा पनि मनाङ भन्ने ठाउँ है, यो मनाङभित्रको पनि मनाङ। हामी चाहिँ यो होटेलमा बसेको थियौँ है, होटेल हिमालय सिङ्गीमा। अब चाहिँ हामी मनाङ एक्सप्लोर गर्न जाँदैछौँ। यहाँ लेक छ अरे, त्यो लेकमा जाँदैछौँ र यस्तो छ, पुरै उजाडो, हरियो केही देखिँदैन, केही हरियो देखिँदैन, सब उजाड। हामी चाहिँ मनाङमा हिँड्दैछौँ, मनाङको बिचमा यस्तो यस्तो छ यहाँ चाहिँ। Gyalpo bakery and coffee house. Coffee चाहिँ यहाँ टन्नै पाउँदो रहेछ। ए अल्पाइन,
यही हो।
अल्पाइन होम चाहिँ यो हो। ए यहाँको यस्तो रहेछ अल्पाइन होम चाहिँ, फेमस फेमस होइन यो अल्पाइन। त्यहाँ दुइटा रहेछ। मान्छे सबै यहाँ आएर बस्ने, फाइभ स्टारमा भएर। 1 2 3 4 5 6, छवटा मात्रै रहेछ यहाँ चाहिँ, कटेज टाइपको रहेछ। आऊ आऊ, यो चाहिँ याकको है, यो चाहिँ म है। हामी चाहिँ लेकतिर जाँदैछौँ। ओहो, त्यहाँ चाहिँ कस्तो दिँदो रहेछ,
आधी कट्ठा
बिच पहाडको बिचमा के बनाएको त्यस्तो।
जति भने पनि दिन्छु कि आधी कट्ठा मान्छे रेडी छन्, तर फेरि त्यो
हामी त जाँदैछौँ। बुढी कस्तो
हाई,
बेचेपछि अर्को हाम्रो उतापट्टिको एक कट्ठा बिक्री हुँदैन
लाग्दैछ?
ठिकै छ।
कि त्यो चाहिँ अलि
अलि उकालो चढ्नु पऱ्यो भने चाहिँ गाह्रो हुन्छ मलाई, नै भने त म हिँड्न सक्छु।
लाम्चो खालको जग्गा छ कि अनि त्यो हुन्छ। एक मिनटमा बेच्न कुरा भयो होइन।
हाम्रो उता कुमारीजीले चाहिँ यहाँ जग्गा बेच्दै हुनुहुन्छ। यहाँ मुस्ताङ मनाङ आएर पनि जग्गाको कारोबार गर्दै हुनुहुन्छ उहाँले चाहिँ। एउटा पछाडि हुनुहुन्छ, फेरि ढुङ्गे धारामा उहाँ आफ्नै पारामा हुनुहुन्छ।
वाउ, कस्तो राम्रो ठाउँ है। यो चाहिँ हामी हिमाल पारीको जिल्लामा छौँ, मनाङ जिल्लामा। अनि यही माथितिर चाहिँ हिउँ परेको छ, तर हामी चाहिँ हिउँको नजिक नजिकसम्म चाहिँ पुग्ने हो। त्यहाँ एउटा लेक छ, त्यहाँ जाने हो। अनि वरिपरि यस्तो छ।
रेस्ट पोइन्ट रे।
रेस्ट गर्ने रे नि त यहाँ। रेस्ट गर्ने पसलहरू सब बन्द भएछ।
यता लेक जाने उकालो
अब चाहिँ यहाँ चाहिँ एकदम जाडो सुरु भएर यहाँको गाउँ चाहिँ पुरै खाली भएर बेसीतिर झरिसकेछ।
बुढी, हामी यो लेक जान लाग्यो, गङ्गापूर्ण।
अनि अलिअलि मात्रै मान्छेहरू बाँकी रहेछ यहाँ चाहिँ, सब जाडोमा चाहिँ तल झर्दो रहेछ। अनि हामी चाहिँ अब यो लेकमा जाँदैछौँ, यो गङ्गापूर्ण लेक।
यो लेक देखाउँ, हामी जान लाग्यो गङ्गापूर्ण।
यहाँदेखि पुल तर्छौँ। अनि
इधर
यहाँ चाहिँ पानी पुरै आइस जमेछ है।
झोलुङ्गे पुलबाट जानु न ल।
यहाँ चाहिँ पानी आइस जमिरहेछ। मेरो बुढो चाहिँ यो आइसमा इन्जोय गर्दैछ।
आइस आइस। तेरो जुत्ता नठोक है, तेरो जुत्ता जान्छ यहाँ यस्तो काँडा छ। के छ? यस्तो देखिनस् ठाड यो यी
हामी चाहिँ ऊ त्यहाँ परबाट आएको, अनि यहाँबाट ऊ त्यहाँ यो डाँडा पारी हो कि कता हो, त्यहाँ चाहिँ लेक छ अरे।
जाउँ कता हो?
झलुङ्गे पुल तरेर अनि यहाँ खोला बगिरहेछ।
मस्याङदी मस्याङदी।
मर्स्याङदी हो, मर्स्याङदी तरे के भन्ने गीत गाउँछ बुढो, यता हेर,
के अरे
मर्स्याङदी बगेर।
नारायणीमा मिल्छ तिम्रो माया लौ मलाई रक्सी झैँ लाग्छ। त्यति मात्रै आउँछ।
यो माथि हो कि यता हो?
हामी चाहिँ यहाँ दुईवटा बाटो रहेछ है, अनि यो घरहरूमा चाहिँ कोही छैन कि मान्छे।
मान्छे छैन कोही।
अनि
यो त चौकी जस्तो छ।
यता
हामी यो दुइटै बाटो यतै त गइरह नि त नि।
दुई बाटो मासतिर गएको नि, यता लाग्ने
एउटा यो बाटो रहेछ है, यहाँ सानो तिनवटा बाटो छ, एउटा यो सानो बाटो,
त्यो चाहिँ मासतिर लाग्ने हो, लेक त मासतिर नै हो।
अनि एउटा त्यो, एउटा यो गरेर।
त्यो चाहिँ लेकै हो।
बुढो कता?
म पानी टच गरेर आउँछु म।
मेरो बुढोलाई चाहिँ खोला जानै पर्यो रे, त्यहाँ मर्स्याङदीको पानी टच गरेरै जाने रे।
पुरै आइस,
आइस जमा छ छेउछेउमा, पुरै आइस जमा रहेछ। अनि खोला चाहिँ यसरी कस्तो रमाइलो है। चिप्लेला है कुमारी, खै आऊ त। से समथिङ बुढो, हेलो, के भन?
एकदमै चिसो। डुबुल्की मार्ने कि क्या हो?
खै तोतले त हिजो दुबुल्की मार्छु भन्थ्यो नि त।
यहाँ यो आइसले काटो। माथि डाँडामा जानु मन लाग्यो मलाई। यो लेक पुरै आइस भएको छ। लेक चाहिँ माथिबाट रहेछ, पुरै आइस है आइस भएको छ। तर यो त खै त्यहाँबाट पुरै भत्केर त्यस्तो छ। यो के हो? यो बनाएको हो कि के आर्टिफिसियल हो कि के हो? यो आर्टिफिसियल त होइन जस्तो लाग्यो।
कहाँ यत्रो आर्टिफिसियल हुन्छ भनेर पनि विश्वास छैन।
त्यो त यत्रो यो पहिरो गएको हो, त्यो चाहिँ परको के हो त्यो?
त्यही भएर बिस्तारै हो।
यो चाहिँ मनाङको चाहिँ माथिबाट त्यो हिउँ पग्लेर आएर बनेको ताल हो। बल्ल यहाँ पत्ता लाग्यो नि त। यस्तो छ नि त कुरो। यो चाहिँ यस्तो छ है गाइज।
सबजना माथिसम्म, उता माथिसम्म हिँड्न गइरहेछ। म चाहिँ नसक्ने भएर यत्तिकै बसिरहेको छु यहाँ एक्लै भ्यू हेर्दै, यो भ्यू हेर्दै बसिरहेको छु। अरूहरू चाहिँ उता माथि माथि डाँडामा चढेर आउँछु भनेर गएको छ।
हामी चाहिँ लेकमा आइपुग्यो। माथिबाट पनि हेरेको र अब तलबाट पनि आयौँ। यो माथिबाट सबै बगेर आएको छ होइन, तर सब बगेको पानी चाहिँ सबै आइस भएर बसिरहेको छ।
यहाँ चाहिँ
अनि माथि माथिको सबै आइस भएको छ, तलको तल मुनिको पानी चाहिँ बगेर गइरहेछ। अनि कस्तो लागिरहेछ, हिँड्न सक्यो?
हिँड्यो त।
भोक लाग्यो होइन?
भोक लाग्यो? भोक त लाग्यो। चिसो चिसो भयो। हामी चाहिँ अघि ऊ त्यहाँ माथिबाट हेरिरहेको थियौँ, अनि अहिले तल हेर्न आएको। यो चाहिँ पुरै आइस जमेर कस्तो सेतो भइरहेको कि। लास्टै बलियो छ हौ। खोइ वेट एकछिन न, आइस जमेर निलो चाहिँ नदेखेको रहेछ है। ल हेर यो लेकमा,
लेकमा आयौँ हामी।
ओइ कुट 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 तलबाट माछा आउला क्रोकोडाइल।
त्यत्रो ढुङ्गा फाल्दा नउ भएन अनि एकचोटि टेस्ट हान्नु आएँ है।
होइन होइन फुट्दैन,
हानेकै मिलेन, तर हानेकै मिलेन कि।
बुढो म जान्छु नि।
बेकार भए माथि
हेलो, म चाहिँ अब यो लेकमा जाँदैछु। यो लेक चाहिँ पुरै जमेर आइस भएको छ, आउनुहोस् है त। हटा कुमारी, ओए म जान्नु नि होइन, पक्का हो।
ल यहाँ धान
How is it?
यत्रो ढुङ्गा फाल्दा त फुटाएन अनि
ए पुरै लेक।
है। ए हामी चाहिँ यो चाहिँ पुरै लेक हो, तर कस्तो पोरो र अनि के अरे आइस जमेर होला, जुन
यो हो नि त, यो चुन हो नि त, चुन मिसेको पानी।
जमेर होला पुरै। अनि ऊ छ त्यस्तो निलो चाहिँ देख्दैन। हामी चाहिँ मनाङको लेकमा हो, तर तिलिचो लेकमा चाहिँ होइन। हाम्रो यो लेकको नाम के हो? धेरै बिचमा नजाऊ है।
त्यहीँबाट बसेको ल।
मेरो खिचिस् नि,
ल यहाँ चाहिँ फोटो सेसन हुँदैछ। यो चाहिँ लेकमाथि हो है, आइस छ यहाँ चाहिँ कडक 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 चर्किँदैछ ऊ त्यहाँ परबाट। ऊ कत्रो त्यो चर्केको साउन्ड आउँदो रहेछ कि। ऊ वहाँसम्म ढुङ्गा फाल्दाखेरि पनि हुन्छ आइस।
भागिहाल्नु फुट्न लाग्यो।
त्यस्तो आएको जान्नु कि भागि
अब चाहिँ हामीले गर्दा हो कि के हो थाहा भएन, तर यो पुरै फुटेर यस्तो डेन्जर साउन्ड आउँदो रहेछ है, पटटटटट पुरै
ताते
M416 पड्का जस्तो आउँदो रहेछ है, डुङ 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 गर्दै र अनि खतरा आउँदो रहेछ। फुट्न फुट्न आँटा छ यो।
त्यही हेर्न जाँदैछौँ है,
हामी चाहिँ त्यहाँ माथि त्यो के अरे त्यो माथि ग्लेसियर बगेर होइन, अनि बगेर त्यहाँ आएको त्यो खोलै जमेको क्या, त्यो हेर्न जाँदैछौँ है।
जमिरहेछ।
यसको चाहिँ के भन्छ स्टार्टिङ पोइन्ट, यो लेकको स्टार्टिङ पोइन्टमा जाँदैछौँ हामी चाहिँ। यस्तो डेन्जर आवाज आउँदो रहेछ है यो पड्किँदा त होइन, फुट्न चाहिँ फुटेको छैन होइन अहिलेसम्म, तर त्यहाँ माथि जाँदा चाहिँ बुडुङ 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 बुडुङ।
कडक कडक घाम लागेर त्यो ताप्दै आएर चर्किरहेको
ए यहीँ पुरै जामेर। हजुर ऊ यहाँ माथि के होइन? त्यही त, अब यता आउने मान्छे के अरे गाडी कोही त्यता भेट्यो भने चाहिँ हामीलाई कन्ट्याक्ट गरेर पठाइदिउ न, त्यति गरिदेऊ न है। ल ल,
यहाँ त्यही गुरु नम्बर दिएको थियो, त्यो उसलाई पनि एकचोटि कल गर्नु।
त्यो गुरुलाई फोन हानेको सुवेश त। ओइ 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 ओइ
जालै जालो।
पुरै उयो रहेछ यार।
जान नपाइने भयो,
जानै पर्छ।
कसरी जानु त? यस्तो छ है यो पानी माथिबाट बगेर आएर यहीँ यस्तो जग्गा छ यी, अनि यस्तै यस्तो जग्गा छ होइन, अनि यस्तो छ, अनि भित्रभित्र बसेर उता बुडुङ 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 पड्किरहेको छ। यस्तो छ यो ग्लेसियर बगेर आएको लेक, ग्लेसियर म्याटर पुरै जग्गा छ पुरै। अनि यस्तरी जग्गा सबै ऊ त्यो हिमालबाट बगिरहेको पानी है यो चाहिँ, यस्तरी बगिरहेको पानी।
अनि त्यो जोमसोममा त फेरि अनि पोखराबाट पनि चल्छ, बेनीबाट पनि चल्छ।
हामी चाहिँ गाडी नपाएर यहाँ अलपत्र भएर यहाँ घुम्दैछौँ है। हामी चाहिँ यस्तो पुरै यो चट्टान, पुरै चट्टान, त्यहाँ पुरै त्यो जमेर पानी यस्तो छ स्थिति। त्यस्तो जाडो चाहिँ छैन है फेरि। हामी चाहिँ अब काठको पुल तर्दैछौँ यहाँबाट। लेक पुरै रूपमा एक्सप्लोर गरेर हामी चाहिँ फर्किँदैछौँ। शाहरुख खानको पोज दिँदैछ एकजना मेरो साथीले।
अलिक कालो आउँदैछ।
छैन भने यहाँ फेरि पेमेन्ट कसरी गर्नुहुन्छ क्या? समस्या त त्यहाँ छ, मेन कुरा त्यहाँ छ नि त गाइस।
कार्ड त छ होला नि त यहाँ, ग्लोबल आइएम ब्याङ्क नजिकै छ त अनि।
ग्लोबल आइएमईको
चेक ल्याउनु पर्ने कि तर चेक।
अरे भाइ उहाँ एटिएम छ त।
माथि अनि हिसाब किताब गर्ने
ल है, हामी चाहिँ आजको मनाङको लास्ट डे हो। हामी चाहिँ आज निस्किनलाई रेडी हुँदैछौँ। हाम्रो गाडी तल छ र अब हामी चिया खाएर निस्किन्छौँ। अब यो मनाङलाई बाई बाई गर्दैछौँ हामीले चाहिँ। र बुढी, मनाङको 2 दिनको बसाइ कस्तो भयो?
राम्रो चिसो जाडो, हात फुटेर यस्तो घाउ भइसक्यो। अरू टाटा बाई बाई।
ल मनाङलाई भ्लग त हाम्रो अझै बाँकी छ र यो यस्तो छ। अब हामी यहाँबाट चिया खाएर निस्किन्छौँ। हाम्रो गाडी त त्यहाँ तल पार्किङमा छ।
हाम्रो गाडी रे, पातले हाम्रो गाडी रे।
अनि हाम्रो गाडी त होइन, हाम्रो लिने गाडी होइन त मलाई। ल त हामी यहाँबाट निस्किन लाग्यौँ। ल होटेललाई बाई बाई, मनाङलाई बाई बाई। हामी चाहिँ आज मनाङलाई बाई बाई गर्दैछौँ, मनाङ जिल्लालाई बाई बाई गर्दैछौँ। हामी एक दुई ठाउँ अझ तल घुम्न बाँकी छ, लेकहरू हामीले लिएर जाने दाइ चाहिँ उहाँ हो। हामी चाहिँ निस्किन आँट्यौँ। यो त कति भिड देखाउने हो र, दिनदिनै देखाइरहेको त हो। अब 2 दिनसम्म देखाएको भ्यू हो। ल अहिले भेटौँला है त। यो चाहिँ हामी फर्किँदाखेरिको दृश्य हो। हामी अस्ति आउँदाखेरि चाहिँ रात थियो, यता आएर चाहिँ बल्ल अलि हरियो हरियो बोटहरू देख्न पाइएको छ, रुखहरू। यहाँ चाहिँ सेप्टेम्बरमा चाहिँ पुरै फुल फुलेर धेरै राम्रो हुन्छ अरे। अब हामी चाहिँ अफ सिजनमा आएको भएर अब यहाँ चाहिँ अब अहिले यस्तै देखाएको छ। यो सबै स्याउको बोट यस्तो छ, अलिअलि ग्रिन चाहिँ देखियो मनाङ।
यो स्याउबारी छ यहाँ चाहिँ।
हामी चाहिँ सिद्धि लेकमा आएछौँ है। यो चाहिँ सिद्धि लेक अरे, हिमालको तल छ यो पनि। नयाँ ठाउँ एक्सप्लोर हो यो पनि। यहाँ पनि पुरै हिउँ जमेर।
अहिले मौका हो, दाइसँग ग्रुपमा जति फोटो खिचाइ नि
हामी चाहिँ ग्रिन लेक
हामी ग्रिन लेक जाँदैछौँ।
एक्सप्लोर।
यहाँ चाहिँ ग्रिन लेक छ अरे होइन, त्यो वरिपरि रुखहरूले त्यो रुखको छायाले गर्दाखेरि पुरै ग्रिन देखिन्छ अरे, तर अब अहिले चाहिँ आइस जम्नेको पनि हुनसक्छ।
त्यही भएर हामी चाहिँ ग्रिन लेक एक्सप्लोर गर्दैछौँ।
यहाँ झलुङ्गे पुलदेखि
अब झलुङ्गे पुल छ त्यहाँ, हो कि क्या हो, के छ कुमारी, कस्तो फिलिङ्स हुँदैछ त? अलि बेसरी बोल्न हौ।
दामी फिलिङ, दामी।
ए दामी पो। हामी चाहिँ झलुङ्गे पुलमा छौँ। मस्याङदी खोला, यही खोलाको फेदमा पुगेर आएको है हामी। यहाँ आउँदा यत्रो ठुलो भइसकेको छ, यस्तो चिसो थियो, के गर्नु अब। कस्तो यहाँ चाहिँ अलिक ग्रिनरी रहेछ है माथिभन्दा, अहिले हरियो देखाएको छ। ल हामी चाहिँ ग्रिन लेकमा आइपुग्यौँ है त। घुम्दै गइगयो। यताबाट पनि मोटर बाटो रहेछ, यो कहाँबाट अघि मैले भन्दै थिएँ नि बाटो है, यताबाट पनि रहेछ यार बाटो। ओ कस्तो ग्रिन यहाँ त, क्रिस्टल क्लियर छ त पानी त यार। ओहो what a green, यो हो नि त। पारा आउँदैछ है बल्ल। तर हामी गलत बाटो आएछौँ नि त, यहाँ झर्ने बाटो छैन अनि। Crystal clear green lake. यहाँ चाहिँ यो यहाँ चाहिँ जम्या रहन्छ, अघिसम्मको सब जमेको थियो, यहाँ चाहिँ जमेको छैन
उता साइडमा
त्यहाँ। सो चिसो,
पानी त मात्रै सफा कि
यहाँको पानी चाहिँ सफा रहेछ कि है,
उ त्यहाँ जमाइ हो त्यो
जम्यो हो। ग्रिन लेकमा बसेर फोटोसोटो खिचेर एक्सप्लोर गरेर हामी चाहिँ यहाँबाट बाई बाई गर्दै बाई बाई गर्दै
एउटा तिम्रो खिचेर
आफूलाई देखेर नि बोल्नु हरेक आफै देख्दैन
देखेर हामी चाहिँ यहाँबाट अब रिटर्न।
स्टार्ट गर, रिस्टार्ट रिस्टार्ट।
हामी चाहिँ अब यो ग्रिन लेकमा टाइम स्पेन्ड गरेर यसलाई एक्सप्लोर गरेर अनि हामी चाहिँ यहाँबाट बाई बाई गर्दै रिटर्न हुन लाग्यौँ।
Bye bye. अब चाहिँ हामी एप्पल फार्म के के रे बुढो?
एप्पल फार्ममा जान्छौँ, त्यहाँ गएर चाहिँ एप्पल फार्ममा गएर के कस्तो छ त्यहाँको तपाईँहरूलाई देखाउनेछौँ। ग्रिन लेक राम्रै छ, एकदम सफा, एकदम क्रिस्टल क्लियर पानी भएको छ। उहाँको चाहिँ अलिकति अलिकति पारिवारिक समस्या छ, त्यही भएर उहाँ बोल्नुहुन्न आज है। यो डराउँछ, डराएर डराएर डराएर। वाइन मनाङ भिलेज भ्यालीको वाइन भनेपछि यो चाहिँ यहाँको लोकल छेउबाट बनेको चिजहरू रहेछ यहाँ चाहिँ होइन। फार्म चाहिँ कता हो? यो फार्म चाहिँ
समाज खै त
त्यस्तो भिलेज के अरे ऊ नै फार्म नै भनेर त रहन्छ। अब त्यही यहाँ कलेक्सन गर्ने ठाउँ होला यो माथिको चाहिँ, यो सबै फार्मिङ गर्ने ठाउँ होला। यहाँ चाहिँ खासै त्यस्तो चिज चाहिँ मैले देखिनँ है। यहाँ कलेक्सन गरेर राख्ने ठाउँहरू चाहिँ होला यो, त्यस्तै लाग्यो मलाई चाहिँ। होइन बुढी, यो चाहिँ हामी यो यहाँ त्यस्तो धेरै फार्मिङ गर्ने ठाउँ त देखिनौँ नि त हामीले। यो त यहाँ कलेक्सन गरेर राख्ने ठाउँ होला कि।
फार्म त यही त हो त, यो टन्नै अघि उहाँदेखि छ नि त।
अनि यो त सानो छ नि त। त्यही त, अनि त्यस्तो धेरै त रहन्छ नि त, कलेक्सन गर्छन् होला कि यहाँ चाहिँ है।
यो सबै यहीँ पाउँछ काठमाडौँ। अहिले त काठमाडौँको सब सामान यहाँ पाउँछ, यहाँको सब सामान काठमाडौँ
अलिअलि चाहिँ रहेछ ऊ त्यहाँ सब।
बाँकी।
तपाईँलाई त्यो बाहिर त्यस्तो लाग्यो प्लास्टिकभित्र त्यस्तो हुन्छ क्या, एक साइड हरियो एक साइड रातो हुन्छ नि त।
30 रुपियाँ 150 रुपियाँ केजी।
यो 30 रुपियाँ केजी।
ए 30 रुपियाँ एउटा।
ए
बक्स 1500।
ऊ त चिप्स चाहिँ त्यस्तो रहेछ,
छैन छैन त्यो ठुलोमा मात्रै।
खासै चाहिँ लागेन है मलाई चाहिँ। हामी चाहिँ अब ल फर्किने बेलामा यहाँ खाना खान रोकिरहेका छौँ होटल गोर्खाज इन रेस्टुरेन्टमा। राम्रै रहेछ यहाँ यो ठाउँमा। यहाँ यो पहाडले यो चट्टानले अझसम्म छोडाएको छैन हामीलाई, हामी अन the way छौँ।